बालेन शाहको पक्षमा उर्लियो झापा 5 को जनसागर।
नमस्कार नमस्कार भाइ साहब, एकदम।
के एमालेको बलियो संगठनलाई यो स्वतन्त्र लहरले बढार्ला? झापा 5 को चुनावी मैदान यसपटक केवल दुई उम्मेद्वार बीचको प्रतिस्पर्धा मात्र होइन, दुई शैली, दुई सोच र दुई पुस्ता बीचको राजनीतिक टक्कर बनेको छ। एकातिर छन् केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री, राष्ट्रवादी छवि बनाएका, संगठन र अनुभवका हिसाबले अब्बल नेता। अर्कोतिर छन् बालेन शाह, स्वतन्त्र सोच, नयाँ पुस्ताको प्रतिनिधित्व, परम्परागत दलगत संरचना विरुद्ध उभिएका परिवर्तनको प्रतीक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेताको हैसियतमा बालेनको उम्मेदवारीले यो निर्वाचनलाई सामान्य प्रतिस्पर्धाबाट बहस र विमर्शको केन्द्रमा पुर्याएको छ। ओलीको किल्ला, संगठन बलियो, प्रवृत्ति बाधक। झापा एमालेको गढ मानिन्छ। दशकौंदेखि संगठन विस्तार, कार्यकर्ताको निष्ठा र नेतृत्वको निरन्तरताले यहाँ एमालेको किल्ला बलियो बनेको छ। ओली स्वयं पनि झापाकै राजनीतिक माटोबाट उठेका नेता हुन्। प्रधानमन्त्रीका रूपमा रहँदा उनले भारतसँगको नाकाबन्दीको सन्दर्भमा लिएको अडान चुच्चे नक्सा सार्वजनिक गर्ने निर्णय जस्ता कदमले उनलाई राष्ट्रवादी छवि दियो। उनका समर्थकहरू आज पनि उनलाई दृढ, अडिग र राष्ट्रका लागि लड्ने नेताका रूपमा प्रस्तुत गर्छन्। तर राजनीतिमा छवि जोगाइराख्न सङ्गठन मात्र पर्याप्त हुँदैन, व्यवहार र शैली पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यहाँ आएर ओली कमजोर देखिन्छन्। पार्टीभित्र असहमति सहन नसक्ने आलोचकलाई पाखा लगाउने, निर्णय प्रक्रियामा सीमित व्यक्तिहरूलाई मात्रै प्राथमिकता दिने प्रवृत्तिले उनलाई व्यक्तिवादी छवितर्फ धकेलेको छ। नेकपा विभाजनको प्रसङ्ग होस् वा सरकार सञ्चालनको शैली, उनको नेतृत्वमा सहकार्यभन्दा टकराव बढी देखिएको आरोप लाग्दै आएको छ। राष्ट्रवादको भाष्य बलियो भए पनि जनजीवनका सवाल, रोजगार, शिक्षा, स्वास्थ्य, सुशासनमा परिणाम कति आयो भन्ने प्रश्न आज पनि जीवित छ। झापा 5 का मतदाता भावनाले मात्र होइन, अनुभवले पनि निर्णय गर्न चाहन्छन्। यदि ओलीले आफ्नो शैलीमा आत्मसमीक्षा गरेनन् भने सङ्गठनको बलले मात्र जनमत सधैँ बाँधेर राख्न सकिँदैन। बालेनको प्रवेश, असन्तुष्टिको ऊर्जा र परिवर्तनको आकांक्षा। बालेन शाहको राजनीतिक यात्रा परम्परागत ढाँचाभन्दा अलि फरक छ। काठमाडौँ महानगरको नेतृत्व सम्हालेपछि उनले प्रशासनिक कठोरता, नियम पालनामा कडाई र काम देखिने शैली मार्फत युवा पुस्तामा विशेष प्रभाव जमाए। सामाजिक सञ्जालमा उनको उपस्थिति, स्पष्ट अभिव्यक्ति र भ्रष्टाचार विरुद्धको आक्रामक शैलीले क्रेज बढेको देखिन्छ। अर्थात् आफ्नो बलियो पकड जमाएका छन्। झापा 5 मा उनको उम्मेदवारीले एमाले विरुद्धको असन्तुष्टि, वैकल्पिक शक्तिको खोजी र नयाँ नेतृत्वको चाहनालाई एकै ठाउँमा ल्याउने सम्भावना बोकेको छ। विशेषतः युवा मतदाता, पहिलो पटक मतदान गर्न लागेका नागरिक र परम्परागत दलप्रति निराश वर्ग बालेनलाई आशाको रूपमा हेर्न सक्छन्। तर बालेन पनि पूर्णतः दोषरहित छैनन्। उनको शैलीमा पनि इगोको आरोप लाग्ने गरेको छ। आलोचनाप्रति तीखो प्रतिक्रिया, सहकार्यभन्दा एकल निर्णयमा विश्वास र कहिलेकाहीँ राजनीतिक परिपक्वता भन्दा भावनात्मक अभिव्यक्ति बढी देखिने अवस्था। राष्ट्रिय राजनीतिमा प्रवेश गर्दा स्थानीय तहभन्दा फरक चुनौतीहरू आउँछन्। यहाँ केवल प्रशासनिक निर्णय होइन, नीति निर्माण, सहमति र समन्वयको राजनीति आवश्यक हुन्छ। टक्कर केवल व्यक्तित्वको होइन, दृष्टिकोणको पनि। यो निर्वाचनलाई केवल ओली र बालेन भनेर सीमित गर्नु सतही विश्लेषण हुनेछ। वास्तविक प्रश्न हो, के मतदाता पुरानो राजनीतिक संरचनालाई निरन्तरता दिन चाहन्छन् कि वैकल्पिक प्रयोगको जोखिम लिन तयार छन्? ओलीको पक्षमा अनुभव, सङ्गठन, राष्ट्रिय पहिचान र दीर्घ राजनीतिक यात्राको भरोसा छ। बालेनको पक्षमा परिवर्तनको ऊर्जा, युवाको समर्थन र भ्रष्टाचार विरुद्धको कडा छवि छ। तर अन्ततः मतदाताले हेर्ने कुरा परिणाम हो। कसले झापा 5 का समस्या ठोस रूपमा उठाउँछ, कसले संसदमा प्रभावकारी भूमिका खेल्छ, कसले स्थानीय विकासको एजेन्डा अघि सार्छ। ओलीलाई सन्देश, राष्ट्रवाद मात्र पर्याप्त छैन। यदि ओली वास्तवमै आफ्नो किल्ला जोगाउन चाहन्छन् भने उनलाई राष्ट्रवादको भाष्यभन्दा पर जानु आवश्यक छ। जनताले अब केवल भाषण होइन, व्यवहारमा विनम्रता र समावेशी नेतृत्व खोजिरहेका छन्। पार्टीभित्रको लोकतन्त्र सुदृढ नगरी, आलोचनालाई स्थान नदिई र युवा पुस्तालाई नेतृत्वमा अगाडि नल्याई किल्ला दीर्घकालीन रूपमा जोगाउन सकिँदैन। राजनीतिमा परिपक्वता भनेको केवल अनुभव होइन, परिवर्तन स्वीकार्ने क्षमता पनि हो। यदि ओलीले आफ्नो व्यक्तिवादी छविलाई सुधार्दै सहकार्यको राजनीतिलाई अगाल्न सके भने उनी अझ सशक्त रूपमा उभिन सक्छन्, अन्यथा समयले विकल्प खोज्छ। बालेनलाई अवसर, ऊर्जा र अहंकार बीचको सन्तुलन। बालेनका लागि यो निर्वाचन परीक्षा पनि हो।
काठमाडौँमा देखिएको शैली राष्ट्रिय स्तरमा कति प्रभावकारी हुन्छ भन्ने प्रश्नको उत्तर यहीबाट आउँछ। उनले यदि आफ्नो अभियानलाई केवल ओली विरोधी बनाउँछन् भने त्यो दीर्घकालीन रणनीति हुँदैन, बरु झापा 5का ठोस मुद्दा, कृषि, उद्योग, रोजगारी, शिक्षा पूर्वाधारमा स्पष्ट खाका प्रस्तुत गर्नुपर्छ। उनको समर्थनको आधार भावनात्मक लहरमा सीमित नभई संस्थागत संरचनामा रूपान्तरण हुनुपर्छ। रासपाको वैकल्पिक राजनीति सफल हुन बालेनले संवाद, सहकार्य र स्वयं देखाउनुपर्छ। इगो बोकेर राजनीति गर्दा समर्थक उत्साहित हुन सक्छन्, तर दीर्घकालीन विश्वास निर्माण गर्न विनम्रता अपरिहार्य हुन्छ। के भन्छ झापा 5को जनमत? झापा 5 अहिले प्रतीक बनेको छ पुरानो शक्ति र नयाँ चुनौती बीचको द्वन्द्वको। यदि बालेन सफल भए भने त्यो केवल एउटा निर्वाचन क्षेत्रको नतिजा मात्रै हुँदैन, पुरानो राजनीतिक ढाँचामाथि प्रश्न चिन्ह पनि खडा हुनेछ। यदि ओलीले जिते भने त्यो सङ्गठन र अनुभवको शक्ति पुनः प्रमाणित हुनेछ। तर जुनसुकै परिणाम आए पनि सन्देश स्पष्ट छ, राजनीति अब बदलिँदैछ, मतदाता सचेत छन्, सामाजिक सञ्जालले सूचना र बहसको दायरा फराकिलो बनाएको छ र युवा पुस्ता चुप लागेर बस्न तयार छैन। ओलीले आत्मसमीक्षा गरेर नेतृत्व शैली सुधार्नु आवश्यक छ। बालेनले ऊर्जा र अहङ्कार बीच सन्तुलन कायम गर्नुपर्छ। लोकतन्त्रको सुन्दरता यही हो, जनताले अन्ततः निर्णय गर्छन् र त्यो निर्णयले राजनीतिलाई नयाँ दिशा दिन्छ। झापा 5मा किल्ला जोगाउने कि भत्काउने, उत्तर मतपेटिका भित्र छ। तर एउटा कुरा चाहिँ निश्चित छ, यो प्रतिस्पर्धाले नेपाली राजनीतिलाई नयाँ बहसको मोडमा उभ्याएको छ, जहाँ व्यक्तित्वभन्दा ठुलो प्रश्न उत्तरदायित्व र परिणामको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।